फाइनल्ली साथीहरू, हाम्रो मासु चाहिँ एक सिटी लागिसकेको छ। अब चाहिँ हामी यहाँ यो फालेर फ्राई गर्न लागेको छौँ साथीहरू। तपाईँहरू देख्दै हुनुहुन्छ, यस्तो भएको छ। एक सिटी हालेपछि चाहिँ हाम्रो मासु यस्तो भएको छ गाइजहरू। अब चाहिँ साथीहरू, हामी यहाँ फ्राई गर्न लागिराखेको छौँ। थोरै तेल हालेर फ्राई गर्नेछौँ। थोरै तेल लाउन न, तेल सकिएछ नि, अलिकति तेल खोलेर हालौँ न साथीहरू। अब थोरै मात्रै, धेरै होइन। लु भयो भयो भयो, थोरै तेल हालेको छ। थोरै तेल हालेर अब मेथीहरू फुराएर पकाउन लागिराखेको छौँ। हामी चाहिँ खासै त्यस्तो केही मसला हुँदैन हामीसँग चाहिँ, एकदम सिम्पल पकाउँछ। यति मसला के अरे मेथी फुराइसकेपछि चाहिँ हामी अब यसरी मसिनो पारेर काटेको प्याज र लसुन पनि छ साथीहरू, अघि राखेको तेलमा। अनि यो चाहिँ खुर्सानी पिसेको ढङ्ग हेर्नु है साथीहरू। यसमा चाहिँ हामीलाई चाहिँ एकदम टिमुर, अनि टिमुर मनपर्ने भएकोले टिमुर, जिरा, खुर्सानी अनि लसुनको पेस्ट यसरी पिसेर राखेको छौँ साथीहरू। अब यो मेथी चाहिँ यतिको अलिकति भइसकेपछि, अलिकति डढिसकेपछि चाहिँ हामी लसुन र प्याज मसिनो पारेर काटेको लसुन र प्याज हाल्नेछौँ साथीहरू। अब त राति त पनि बेला भएको छ, तपाईँहरू देख्दै हुनुहुन्छ साथीहरू। यसरी चलाउँदैछु साथीहरू। फाइनल्ली यतिको भइसकेको छ साथीहरू। अब यसमा चाहिँ मैले थोरै बेसारलाई चाहिँ एड गर्न चाहन्छु। अनि बेसारलाई राखेँ। यो पनि एकछिन बेसारलाई राखेर मैले फ्राई गरिसकेँ साथीहरू। अब चाहिँ यसमा छ अघि एक सिटी लाएर राखेको सुँगुरको मासुलाई चाहिँ हालिदियो साथीहरू। अब चाहिँ मजाले चलाइ चलाइ खाइहाल्ने हो साथीहरू। प्रमिता,